5, 4, 3, 2, 1, go! Gauthali Patingal भ्लगको प्रस्तुति गाउँले कथा मनको व्यथा।
अब चाहिँ हामीले जाँदै गर्दाखेरि चाहिँ अब यहाँ इँटा भट्टा भेटेका छौँ है। अब चाहिँ यहाँ इँटा भट्टा चाहिँ सुरु भइसकेको रहेछ। अब योभन्दा अघिल्लो समय चाहिँ केही समय बन्द भएको छ के अरे। अहिले चाहिँ धमाधम ल धेरैजना बेरोजगारीहरू रोजगारी हुनुभएको छ। हामी चाहिँ हाइवेमा अब चाहिँ चलिरहेका छौँ होइन। अब चाहिँ कता जान्छौँ होला त गाइस, घुम्ती घुम्ती यो चाहिँ सल्लै सल्लाहको खाली 5 12मै होइन। अब अघि चाहिँ हुन्छ मेन रोडको लागि हो नि त, त्यस कारणले यहाँ चाहिँ अब बाटो छेकेको रहेछ होइन। अब हेरौँ यहाँनिर चाहिँ पार्किङको हो कि खै के को रहेछ, रोकिँदो रहेछ है, इन्ट्री गर्नुपर्ने रहेछ। फाइनली हामी चाहिँ बाइक पास गरिसकेका छौँ है। अब त्यहाँ चाहिँ अलिकति चार्ज तिर्नु पर्यो होइन, खास के को लागि हो त्यो चाहिँ हामीलाई थाहा भएन। अब हामीले सोद्धाखेरि चाहिँ यता वनतिरको रेखदेख वन नियन्त्रण कार्यालय डल्लो उपभोक्ता समिति भनेको छ होइन। हामीले फुल पे चाहिँ गरेनौँ, हामीले चाहिँ आधी 50% डिस्काउन्ट पायौँ होइन। अनि त्यो पछि चाहिँ जेको लागि लिएको होस्, अब खास गरेर त यो हुँदै नहोस् किनकि यो एकदम राम्रो रोड हो होइन, तर राम्रो कामको लागि हो भने त लिनु नै पर्छ, हाइकिङ रोड हो। अनि त्यो पछि के
पसलहरू नि थियो यार पहिला तर
अब यहाँ के के छ होइन, अब त्यस्तो नयाँ नौलो अब हेर्दै जाउँ के के छ।
कि भिड नि त।
धेरै रमाइलो होला जस्तो छ गाइज। हाइकिङ रोड यो चाहिँ मेन चम्पादेवी हुँदै भस्मेश्वर डाँडा जाने हाइकिङ रोड हो है गाइस यो। तर चित्त नबुझेको कुरा के भन्दाखेरि तर हाइकिङ रोडमा यो मेन बाटो बनाउनु चाहिँ गल्ती हो क्या। यो मेन हाइकिङ रोड त ठिक छ होइन, तर यो मेन बाटो बनाइसकेपछि त माथिसम्म गाडी आइसकेपछि हाइकिङ रोडको केही महत्त्व भएन, त्यस कारणले यो चाहिँ अलिकति गल्ती नै हो जस्तो लाग्छ। यो रोड नबनाइदिए भए हाइकिङ रोडले नै अब अझै टुरिस्ट एरिया, टुरिस्ट प्रमोसनहरू हुन्थ्यो होइन, आफ्नो ठाउँको विकास हुन्थ्यो, विकसित हुन्थ्यो होइन। आफ्नो ठाउँ गाउँठाउँ विकसित गर्नु नै हाम्रो उद्देश्य हो होइन। त्यस कारणले चाहिँ यो टुरिस्ट गाइडेन्स एरियाको लागि चाहिँ यो हाइकिङमा चाहिँ यो मेन रोड बाटो कोर्नु चाहिँ अलिकति गल्ती जस्तो लाग्यो। अब के हो अब होइन, मलाई चाहिँ गल्ती जस्तो लाग्यो, आफ्नो मनको कुरा त भन्नु पर्छ। के भने अब यहाँ बाटो कोरेपछि त अझै टुरिस्ट एरिया कम हुने भने किन तपाईँ माथिमै बाटो छ किन हिँडिरहनु भन्नुहुन्छ नि त, मनको विचार हो होइन। तर अब चाहिँ राम्रो जस्तो लाग्छ। मैले नि सानो बेलादेखि हिँडेकै बाटो हो यो एरिया, यो वन। अब ल यस्तो रहेको छ है।
हिँड न हिँड माथितिर। कहाँ जाने हो, चिसो हुन्छ त माथि त यार। हिँड नि त, हिँड माथि हिँड।
जाउँ जाउँ हात्तीवन चम्पादेवी पदमार्गको लागि चाहिँ यो रहेछ हो। यो चाहिँ एकदम ठिक छ ल, यो चाहिँ एकदम होइन। पदमार्ग हुने त ट्याक्क लाएर अब यस्तो गाडीहरू मोटरसाइकलहरू आउँदाखेरि त साइड दिने होइन। अब यहाँ नसोचेको घटना पनि घट्न सक्छ नि त। यो पैदल मार्ग भने एकदम राम्रो हो, यो चाहिँ एकदम सेल्युटै गर्नुपर्छ यो, किनकि हामी राम्रो कामलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भनेर जनचेतना फैलाउँछौँ होइन, खबरदारी गर्छौँ भन्नुपर्दा।
यो चाहिँ ठिक छ है।
यो ठिक छ नि त, यो हिँड्नलाई कहाँ राम्रो हुन्छ त। हामीले के गर्यो, यो गाडी मोटरसाइकलमा नआइकन हिँडेर जाने हो भने चाहिँ यो पैदल यात्रा मार्ग अझै महत्त्व रहन्छ है। अझ साइडमा बाटो हेरी चाहिँ मलाई हिँड्नु मन लाग्दैन क्या, यसो जङ्गलै जङ्गलको बिचमा यस्तो यस्तो मात्रै भइदिए पनि राम्रो हुन्छ। जाँदैछौँ हामी आज चम्पादेवीको बाटो हुँदै, अब कहाँ जान्छौँ त्यो हेर्न बाँकी छ गाइस।
पानी पर्नुपर्छ अनि के हुन्छ सोच न, पानी पऱ्यो भने एकदम हामीलाई पानी परेको थियो कि यति लड्दै गयो।
त्यही त फर्कियौँ गाइस। मासतिर रमाइलो खासै लागेन, त्यही भएर तलतिरै बस्नको लागि फर्क्यौँ। तलतिरै रमाइलो छ नि होइन गाइस। मासतिर अलि मौसमले साथ नदिएको जस्तो लाग्यो क्या गाइस। यहाँबाट काठमाडौँ सहर तपाईँले हेर्न सक्नुहुन्छ गाइस। तपाईँले बिस्तारै दाइ बिस्तारै काठमाडौँ सहरको भ्यू दिएको पार्नेछौँ दर्शक श्रोतालाई। हाम्रो प्यारो काठमाडौँ सहर हेर, घरै घरको बस्तीभित्र मेरो एउटा माया छ, यता घामको छाया छ, उता मेरो माया छ। एउटा सायरी के कसो हो गाइस। अब चाहिँ यहाँबाट बिस्तारै आइरहेका छौँ। माथितिर भन्दा तलतिरै रमाइलो छ, माथितिर चिसो झन् झन् बढी छ। ल हामी चाहिँ माथितिरबाट फर्केर अब यहाँ चाहिँ तल रिसोर्ट जस्तो पसल जस्तो रहेछ। अब हामी चाहिँ यहाँ बस्न लागेका छौँ है। यतै रमाइलो होला जस्तो छ। हेर्नुहोस् सल्लाहको मुढाहरू छ। अब यता पसल पनि छ है गाइज, छैन भन्न ठानेका थियौँ, अहिले खोलिएको रहेछ। ठिक छ, सानसानो नाङ्लो पसलहरू त हुन्थ्यो होइन सानसानो, तर सरर क्या दामी दामी खालको ल बस्ने ठाउँ। सरर सरर बस्ने ठाउँ दाइहरू त्यहाँ हुनुहुन्छ है, आउँदै हुनुहुन्छ देवसोल्टीजी र अर्को दाइ। हामी चाहिँ यो बाटोबाट चाहिँ मुनतिर झऱ्यौँ है, माथितिर चाहिँ रमाइलो थिएन। त्यो पछि चाहिँ हामी यहाँनिर नबसिकन यहाँनिर बसेका थियौँ होइन। त्यहाँ चाहिँ हाम्रो ड्राई पिकनिक, अब त्यो यसो खाएको साएको देखाउनु हुन्न क्या, राम्रो आउँदैन त्यो। अनि हाम्रो एउटा कन्सेप्टमा पनि पर्दैन, हाम्रो एउटा कन्सेप्ट छ जुन कथा अनुसार जानुपर्छ है। खोर्सानी चपाइसु एकदम पिरो भएको छ यहाँ, खोर्सानीले गर्दाखेरि पिरो भएको छ, किनकि हाम्रो कथा अनुसार चाहिँ त्यहाँ अब खाएको साएको देखाउनु मिल्दैन क्या। हाम्रो एउटा कन्सेप्ट छ, हाम्रो एउटा लिमिटेसन छ, एउटा सीमित के भन्छ त्यसलाई, सीमित अवधारणा छ, क्षेत्रफल छ होइन। त्यो हाम्रो क्षेत्राधिकारभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यसै गरेर ड्राई पिकनिक छ त्यहाँ है। त्यहाँ चाहिँ हाम्रो ड्राई पिकनिक छ, कुरमुरे सुरमुरे त्यही हो, टाक्रा टुक्रो त्यो चिउरा सिउरा खाएको त्यो के देखाउनु, त्यो खानै नपाए जस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कथामा प्रवेश गर्न नखोजेको। सर दुईवटा बाइक यहाँ छ, यहाँ देव सोल्टी छन्, दुईवटा साथीहरू छन्। हाम्रो कथा अनुसार चाहिँ त्यो खाएको पिएको देखाउन मिल्दैन, त्यस कारणले हो, किनकि त्यो खानै नपाए जस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो कथालाई अवरुद्ध गरेका छौँ। त्यस कारणले हाम्रो सानो यहाँ टाढैबाट भयो भने यहाँ ड्राई पिकनिक भइरहेको छ। चिउरा सिउरा त्यही हो, खाजासाजा चिसो चिसो होइन। यहाँ चाहिँ हाम्रो दुईवटा बाइक रहेको छ। यो चाहिँ चम्पादेवी जाने बाटो निरिरहेको छ, पारिलो गाउँमा बसेर है। योभन्दा उताको गाउँ चाहिँ डल्लु गाउँ हो। अनि त्यो पछि चाहिँ यहाँ बसेर खायो। अनि एउटा के भन्नु लागेको थियो भन्दाखेरि तपाईँहरूलाई चाहिँ यति बेरसम्म हामीलाई हेर्नु नै तपाईँले माया गरेको हामीले बुझिरहेका छौँ।
हामी चाहिँ यो ठाउँमा किन बसेको हो भन्दाखेरि चाहिँ यसै ठाउँमा दुखी आत्मा भन्ने फिल्मको छायाङ्कन भएको ठाउँ हो। यो रिसोर्ट हेर्न सक्नुहुन्छ। हामीले केही क्लिप अगाडि पर्दामा पनि राखिदिएका छौँ।
कविता मलाई यसले सुनाएको थिए है, म त फ्यान भएँ।
यसै ठाउँको यो साइडमा रहेको रिसोर्टमा दुखी आत्मा भन्ने
तपाईँले आज पनि तपाईँको कविता सुनाउनुपर्छ है।
हो र?
फिल्मको भव्य रूपमा छायाङ्कन भएको थियो।
म चाहिँ यसो कविता बुझ्दै बुझ्दैन।
दया हेङराईजी आउनुभएको थियो यस ठाउँमा।
ठिकै हो, गोरुले कविता बुझ्दैन।
यहाँबाट चाहिँ मुनि एउटा बाटो रहेको छ, जुन बाटो हुँदै अघि अलिकति माथिसम्म त पुगेका थियौँ हामी।
Jump jump, let's go.
अलिकति मासतिर रमाइलो नलागेर मुनितिर आयौँ। ड्राई पिकनिक सुरु भयो, त्यस्तै हो। तौथली पतिङ्गल भ्लगको यात्रा जारी छ। सल्लाहकारी चैट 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 चैट। कुरमुरी खाँदैछन् दाजु। हाम्रो दुईटा बाइक। आजको यात्रा हात्तीवन रिसोर्ट चम्पादेवी जाने बाटोमा।
घाम ताप्दै रमाइलो गर्दै होइन गाइस। बदम खानुपर्ने हो, बदम चाहिँ पाइएन, त्यही भएर अब रमाइलो हुन्छ। बाँकी कुरा ठिकठाकै छ, के भन्नु अरू। हामी चाहिँ यो अहिलेको रिसोर्टमा छौँ, त्यो थाहा पाइसक्नु भएन। तपाईँले एउटा कुरा देखाउन चाहन्छु, हामीले चाहिँ दुईवटा बाइक पास गरेका थियौँ, जसअनुसार 100% चाहिँ होइन, हामीले 50% तिरेका छौँ। हेर्नु सक्नुहुन्छ गाइस, दुईवटा बाइक सवारी साधन नम्बर यति नम्बर हो है। हामीले चाहिँ 100 रुपियाँ तिरेका छौँ दुईवटा बाइकको। अरूलाई चाहिँ एउटा बाइकै 100 पर्दो रहेछ, हामीलाई चाहिँ 50% डिस्काउन्ट। डल्लु सामुदायिक वन उपभोक्ता समूहले रहेछ यो उठाएको चाहिँ है। हामीले चाहिँ तिरेका छौँ, तिरेरै बाइक पास गरेका हौँ है। फेरि हामीले चाहिँ पैसा तिरेरै पास गऱ्यौँ। अब यही हो यहाँनिरको चलपल रमाइलो फोहोर फ्याँक्ने ठाउँ हो, यस्तो व्यवस्था रहेछ ल। दुईवटा बाइकहरू, सल्लाहहरू, बाइकहरू, झुल्के घामको साथमा। यतिखेर हामी हात्तीवन रिसोर्टमा रहेका छौँ। हेर्नु गाइस, अब चाहिँ हामी दिउँसोको घाम तापिरहेका छौँ मजाले। यहाँ फोटोसुटहरू कार्यक्रम भइरहेको छ भने यता साइड साइडमा चाहिँ क्यामेराम्यान दाईहरू पनि हुनुहुन्छ, आफ्नो फोटोग्राफी गर्दै हुनुहुन्छ होइन गाइस। यो चाहिँ हात्तीवन रिसोर्ट अलिकति मुनि छ। हामी चाहिँ ट्याक्कै दामी ठाउँमा आइपुगेका छौँ आज, दामी ठाउँमा आइपुगेका छौँ गाइजहरू। हाम्रो दर्शकहरू, तपाईँहरूको प्यारो को हो म? को हो म? राजा रोहन केसी। ए राजा रोहन केसी ट्याक्क लाएर बिर्सिनु भयो कि क्या हो? छैन होला नि होइन, बिर्सिनु भएन है गाइस, बिर्सिनु भएन, माया दिनु पर्यो। त्यहाँनिर गाइस यस्तै छ रमाइलो है। अब जाडो जाडो बढिरहेको छ, अलिकति तातो न्यानो हुनुपर्छ, तपाईँहरू पनि म पनि हुनुपर्छ, किनकि तपाईँहरू बिरामी पर्नाले दर्शक छुट्छ, म बिरामी पर्नाले के हुन्छ, के के छुट्छ छुट्छ, यस्तो पो छ। त्यही भएर दुवैजना तातो न्यानो हुनुपर्छ। दर्शक श्रोता पनि जाडो महिनामा टक्क लाएर चिया लिएर बसेर टक्क चियाको चुस्की लाउँदै हाम्रो भ्लग हेर्नुहोला र हामी पनि ट्याक्क लाएर चियापान गर्दै टक्क लाएर भिडियो बनाउँदै दुःख गरौँला है त गाइस। माया गर्दै गर्नु होला, हामी घुम्दैछौँ। हामी चाहिँ फाइनली हात्तीवन रिसोर्टबाट फर्किएका छौँ। अबको यात्रा हाम्रो यहाँबाट नै जारी रहेको छ है। हामी चाहिँ लगभग बिस्तारै ओर्लिरहेका छौँ। ओह्रालो बाटो छ, अब जाँदा उकालो थियो, घुम्ती घुम्ती थियो होइन, अब जाँदा चाहिँ ओह्रालो घुम्ती घुम्ती छ होइन। अब चाहिँ जाँदैछौँ। अब नेक्स्ट लोकेसन कहाँ हुन्छ, जाडो बढिसकेको छ है, टोपी ल्याइएन, जाडो चिसो चिसो भइसक्यो हातमा। यस्तै छ गाइजहरू, हेरेर माया दिनु होला अन्तिमसम्म है। हामी लागिरहेका छौँ। ट्राफिक नियमको पालना गरेर हामीले तपाईँहरूले भनेको जस्तै आज हामीले हेलमेट पनि लगाएका छौँ। तपाईँहरूले अघिल्लो भाग श्रृङ्खलामा कमेन्ट गर्नुभएको थियो कि हेलमेट नलगाइकन हिँड्दो रहेछन् यिनीहरू भनेर जस्ता परेको थियो।
के
यस्तो दुःख गरेर भ्लग बनाउनु परेको छ। मान्छे पनि जिल्लो पर्छन् होला हो, मान्छे पनि सडकमा हिँडिरहेको मान्छे नि हेरेछन् यार। यो भिडियो चाहिँ भाइरल जान्छ जस्तो यार, टिकटकमा क्लिप हाल्नु भए भाइरल जान्छ। हाम्रो
टिप्स भएर ठिक्क ठिक्क बनाइदिनु।
बेस्ट सिनेमाटोग्राफरहरू दिनुपर्छ क्या, त्यही गरेर हेर्नु गाइस। अब यस्तो भिडहरू रहेको छ मुनि है, यस्तोमा उल्टो बसेर चलाउन नि गाह्रो, चलाउन त के सजिलो छ नि हो। मलाई यसरी सिनेमाटोग्राफीको दिँदा के पो गाह्रो छ र भ्लगरको दिँदा। यस्तो उल्टो बसेर, ल उल्टो बसेर गाइस, उल्टै बसेँ यार, यसरी गाह्रो छ यार। यस्तो उल्टो सवार गरिरहेको छु। हात्तीवन रिसोर्टबाट अलिक फरक खालको नयाँ खालको जोस दिएको छु मैले है, जोस दिएको छु मैले।
ए फोटोमा गयो। हेर्न सक्नुहुन्छ गाइसहरू, मुनितिर बस चलिरहेको, गाडी चलिरहेको छ। भ्लगरको जिन्दगी पनि केही होइन गाइजहरू, कस्तो कस्तो भिडियोहरू खिच्नुपर्ने छ, कस्तो कस्तो भ्लग खिच्नुपर्ने छ। दर्शकको मायाको लागि दिनरात नपुग्ने हामी खटिरहेका छौँ। यस्तो उल्टो। हेलो गाइस, झुल्के घामको साथमा हामी लागिरहेका छौँ भाइरल पुलतर्फ। मान्छेहरू तिन छक्क परिरहेका छन्। ला फोनै आयो। हेलो गाइस, अहिले चाहिँ अब हामी लागिरहेका छौँ भाइरल पुलतर्फको लागि। हेर्न सक्नुहुन्छ गाइसहरू, अहिले चाहिँ हाम्रो घाम डुब्न डुब्न लागिरहेको छ, तर पनि हामी निरन्तर हाम्रो यात्रा भने जारी रहेको छ। मान्छेहरू फर्की फर्की हेर्छन् यार, लाजै लागिसक्यो। आज अलि फरक खालको प्रस्तुति दिँदा दिँदा अलि फरक दिनुपर्छ क्या गाइजहरू, जहिले एकै नाचको दिँदा अलि सुहाउँदैन होइन। ओ गाडी नै आएछ यार, झन्डै मलाई त कस्तो गाडी अगाडि गइसकेपछि पो डर लागेको त यार। जाउँ गाइस, तल तल नासपाती घाटदेखि सागबारीहरू रहेको छ है। हामी चाहिँ अब लगभग उल्टो यात्रा गरेर भाइरल पुलसम्म आइपुग्यो। हात्तीवनदेखि उल्टो यात्रामा आइपुगेका छौँ भाइरल पुल नभन्दै भाइरल पुलसम्मै हामी उल्टो बाइक यात्रा छ। यसको लागि यातायात प्रणाली हाम्रो देव सोल्टीजीलाई पनि बधाई छ होइन। अब बधाई दिनु पऱ्यो, शुभकामना दिनु पऱ्यो नि होइन। अब चाहिँ हामी आइपुग्यौँ। I I I I I phone आयो, फोन
झोलुङ्गे पुल नतर्दै देख्दै सिरिङ्ग लाग्यो त यार। मनै सिरिङ्ग लाग्यो त। किन?
आइपुगिसकेको छौँ,
के अग्लो ठाउँमा त? खतरा अग्लो ठाउँमा छ।
पुगिसकेका छौँ हामी। भ्लगमा निरन्तर जारी छ। आज झोलुङ्गे पुल चढ्ने पालो रहेको छ। देव सोल्टीजी दाइहरू यहाँबाट मुनितिर रहेको क्षेत्रमा रहेको छ झोलुङ्गे पुल। झोलुङ्गे पुल अब बेलुका पख अब खाली खाली हुनु रहेको छ। जाउँ अब।
भाइले फेरि झोलो बोक्नु पर्ला नि यार।
हेलो, हामी यति बेला भाइरल पुलमा रहेको छौँ फर्पिङको। फेरि पनि आइसकेका छौँ आफ्नै ठाउँ आफ्नै गाउँमा। देव सोल्टीजीहरू डढाएर पुल तर्न पनि डढाएका छन् आज। म भने छिटो छिटो आएको छु है। ए यस्तो पुल त कति तरियो तरियो जीवनमा होइन गाइस, यो पुल त कति चोटियो कति चोटि। आज देव सोल्टीजीहरू हेर्नुहोस् न पछाडि नै लुकिरहेका छन्। किन हो किन यस्तै छ देव सोल्टीजीको जिन्दगी, पर्दा पछाडि मात्रै बस्छन् है, त्यस्तै छ। हामी चाहिँ लागिरहेका छौँ। राजा रोहन केसी। फाइनली अब चाहिँ रात परिसकेको छ दर्शकवृन्द। अब धन्नै झन्नै भ्लग पनि यही भयो आजको लागि। अन्तिम चरणमा पुगिसकेको छ भ्लग। अब यहाँ हामी चाहिँ आगो तापेर क्याम्प फायर गर्ने कार्यक्रम भइरहेको छौँ है। आजको लागि यति नै। यस्तै माया आगामी दिनमा पनि दिनुहोला। हरेक शुक्रबार जसरी यो शुक्रबार नै भेट भइहाल्यो, अब अर्को शुक्रबार पनि भेट्नुपर्छ। यसै गरी भेट्नको लागि हाम्रो युट्युब च्यानल अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला भन्ने हामीले प्रतीक्षा गरेका छौँ। तपाईँहरूले सब्सक्राइब पक्कै पनि गर्नुहुन्छ होला। हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर धेरैभन्दा धेरै मायाको खाँचो छ। त्यो माया दर्शक श्रोताले दिनुहुन्छ भन्ने आशा गरेका छौँ।
अस्ति पोखरा गएर
र आजको लागि यति नै, यति नै। अब क्याम्प फायर भइरहेको छ।
त्यस्तै छ नि त ठाउँ ठाउँमा।
अब यहाँ छन्,
भएन यता रङ साइड गाडी गुडा।
यसरी भइरहेको छौँ हामी, क्याम्प फायरिङ छौँ। आजको इन्डिङ पार्ट यति नै हो, आजको लागि यति नै। अब अर्को हप्ता फेरि पनि भेट्नेछौँ। यतिन्जेलको लागि तौ थोरै पातिङ्गल भ्लग हेर्दै रहनुहोला। अहिलेको लागि छुट्टी है। हस्, धन्यवाद, शुभरात्रि।
शुभरात्रि।